त्यहाँ त फर्किया त किन आइस? तेरै घर जा, त तेरै घर जा, छिटो आउँछु यार।
मेरै घर छ।
खुसु खुसु लाएर दिनदिनै आउनु लाग्यो आज भोलि त। किन आउनु लाग्यो यसमा?
कस्तो आफ्नै घर आउँदा नि।
को आयो नि?
अँ हो नि निशा
उयो निशा आइन यार। अँ निशा आइन, निशा।
यो
अँ त सिरक चाहिन्छ यार। के भयो जाडो भयो? यो कामी कि हेर्नु न, ए कामी ए भुँडीफोर गडु।
कसम मलाई त जाडो भयो, काँडा चाहिँ उडेन है।
ल गोलाघाटमा चाहिँ पुरै है। हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। बर्खा लाग्यो सर्लक्कै, के गर्नु, बिहानबाट हिजो अस्तिबाट हो नन स्टप पानी परेछ। अनि एउटा खुसीको खबर, आज चाहिँ लाइन काटेन साथीभाइहरू है। बिहानदेखि बेलुकासम्म लाइन दियो आज चाहिँ, एकदम धेरै खुसीको खबर छ यो चाहिँ। धन्यवाद, यसरी नै नकाटिदिनु होला लाइन है। नकाट्दाखेरि त काट्दैन भन्छौँ नि होइन, काट्दाखेरि पो रिस उठ्छ लाइन। नकाटिदिँदा त कसले के भन्छ र हजुरहरूलाई, कसैले केही भन्दैन। नकाट्नुहोस् न, राम्रो गर्नुहोस्। नकाट्दा पनि त हुँदो रहेछ नि, भोल्टेजले पुग्दो रहेछ त, अनि के काट्नुहुन्छ त नि त्यसै होइन। आवाज नउठाएसम्म त केही नहुने के। अनि यस्तै छ, बेलुका भइसक्यो है। आज चाहिँ बेलुका सुरुवात गरिदिएको भ्लगिङ, किनकि दिउँसभरि पानी पऱ्यो, जाने कतै थिएन अवस्था है। अब भोलितिर लमजुङ जानुपर्छ कि भन्ने प्लान गराइरहेको थिएँ, ठ्याक्क यस्तो पानी पऱ्यो, फेरि लङ टुर फेरि के जानु पानी परेको यस्तो झरीमा है, फेरि कतै पहिरो खस्ला केही होला भनेर चाहिँ यसो नजाम कि जस्तो नि लाग्यो। अनि कपडाहरू पनि धोएर सुकाएको, सुक्दै सुकेन क्या आज, त्यही भएर पनि भोलि चाहिँ नजानी जान्न होला भोलि चाहिँ म। धानबारी यत्रो भइसक्यो है हाम्रो धान सर्लक्कै। फेरि दुःखको दिन आयो के, मकै चाहिँ बेचियो है साथीभाइहरू, लगभग 25 क्विन्टल बेचियो होला मकै, 25 क्विन्टल जति चाहिँ बेचियो मकै। अब धानको पालो आयो, धान पनि यो झार चाहिँ अब उखाल्न पर्छ। दुःखका दिन आए, दुःखका दिन आए, दुःखका दिन आए पुरै। मोटर चल्दैछ है हाम्रो बारीमा नि, यहाँ मोटर चलाउँदै हुनुहुन्छ, उहाँ पनि मोटर चल्दैछ हेर्नु न त। हो भोलि फेरि घरका फेरि उहाँ जाने रे के, मामा घर जाने रे, मम्मी चाहिँ माइत जाने रे, बाबा ससुराली जाने रे, अनि म चाहिँ मामा घर जाने रे। भन्न नमिल्ने, म चाहिँ घरै, अब घर कुरुवा मलाई चाहिँ ओहो भैँसी हेरेर बस्नुपर्ने रे म चाहिँ। यो दुईवटा भैँसी अनि दुईवटा काला भैँसी, यही दुईवटा काला भैँसी हेरेर बस्नुपर्ने म चाहिँ, गाह्रो छ। ओइ त किन आइगियोस्? त फर्किहाल, त फर्किहाल, त्यहाँ त फर्किहाल, त किन आइस? तेरै घर जा, त तेरै घर जा, छिटो त गइहाल, निस्किहाल, त निस्किहाल यो घरबाट, त आफ्नै घर जा।
मेरै घर छ। नाटक गर्छस्। Shut up.
आउँछु यार, खुसु खुसु लाएर दिनदिनै आउनु लाग्यो आज भोलि त। किन आउनु लाग्यो यसमा?
कस्तो आफ्नै घर आउँदा नि
कस्तो दिनदिनै हो र, कहिले एक वर्षमा एकचोटि आउँछ त?
कहिले हप्ता
ओइ सिसी ढोकालाई यसलाई निकाल,
वाइफाई के हो र?
हेत्ता छिरिहाल्यो नि।
किन आएन?
मैले नि त्यही भन्दैछु कि त किन आइकियोस् भन्। आमा तै तेरिका 6 बजे यस्तो घाम लाउँछ?
के चाहिँ एलेक्सालाई भन न।
आमामामा मिठो घाम लाग्यो यार, बिहानदेखि नलागेको घाम, दिउँसभरि पानी पऱ्यो, अहिले मिठो घाम लाग्यो हेर्नु।
क्यामेरा लिएर हिँडेन यार, क्यामेरा लिएर हिँडेन त।
हँ ओ ब्लगर मेरो
एउटा अनौठो दृश्य उ लाग्न गएन।
के
प्रदीप कहाँ
ए ए अँ मैले हेरेको थिएँ, अँ गइनँ हेर्न,
गएन? अहिलेसम्म गएको छैन।
त्यसले बनाइसक्यो भ्लग। अँ अनि एउटा अनौठो कुरा भएछ कि गाउँमा चाहिँ है, हाम्रो झ्यारे भ्लगको घरमा चाहिँ के भएछ भन्दाखेरि भैँसीले तिनवटा पाडो पाएछ एकैचोटि है, तिनवटा पाडो पाएछ। त्यही माथि फोटो हेरेको मैले, हजुरहरूलाई मैले हालिदिन्छु है, यहाँ पनि फोटो हालिदिन्छु। सो एउटामा चाहिँ के छ भन्दाखेरि एउटा पाखा है, दुईवटा टाउको भएको पाखा के एकै ठाउँमा जोड्दै के, तपाईँहरू हेर्नु है, यहीँ हालिदिइसकेको छु।
खै कसरी हो?
क्यामेरा
इ ओए चल्छ क्या
छोटा डन, ओए मिठो आउँछ त खै
रोकाना दिन्छु, भाग्दिन कहीँ नि।
छोटा डन, हेलो भनिदेऊ न ब्लगमा, हेलो भनिदेऊ। के हो र? अच्छा अच्छा के हो? अबे अबे ल ल ल क्यामेराबाट हामी सेल्फी हान्ने है त। ल 2 3 go.
1 2 3
Oh my God, खिचो खिचो खिचो।
खिचो र आया आया दुखो के।
ओए बवाल आउँदो रहेछ यार। चाहिँ अब यसो गोलतिर जाऊँ भनेर। के छ कहिले खोइ क्याप लगाइदिउँ न एकचोटि। मलाई त सुहाउँदैन होला यार क्याप चाहिँ, सुहाउँछ?
ए सोध्न तेरो फ्यानहरूलाई।
फ्यानहरू त्यस्तो नभन न, सब्सक्राइबरहरू जस्ट माया गर्ने। कस्तो देखिन्छ मलाई, कस्तो गाइज कमेन्ट गरिदिउँ है, कस्तो देख्यो मलाई क्यापमा है। क्याप लिगम कि नलिगम है, गर्मी पनि यस्तो छ, क्याप लिग्नको लागि गएको थिएँ तर मलाई म्याचै गर्दैन कि क्यापले है, त्यही भएर चाहिँ मैले नलिगा हो। तर हामीलाई त यसरी नै सुहाउँछ कि, यसरी नै सुहाउँछ हामीलाई चाहिँ क्याप होइन।
डाइभर स्टाइल
यतिखेर माछा मार्ने
के अरे
पहिला पहिला त हुन्थ्यो कि होइन, पहिला माछा मारिन्थ्यो त्यतिखेर।
यहाँ गोलमा त नि के आज आमामा यो बेला भनेको त घोल यो माथिबाट हिँड्ने पालो हो कि, पानी पुरै। अहिले त के हो, पानी पनि चलेको छैन, यो घर पुरै सुक्खा भयो के होइन त। यो घोलमा त पुरै पानी हुन्थ्यो कि हिँड्थ्यो। अहिले हामी त पुरा माछा मारिरहेको हुन्थ्यौँ होइन त। कहिले कस्तो खतरा माछा मारिदिन्थेँ मैले। उमे भ्लग त अन्ध्रोलीकै नम्बर 1 बल्छी हो,
बल्छी
बल्छी धुर्बे हो उमे भ्लग त, फेरि खतरा खतरा मारिदिन्थ्यो उमेले त।
तेरो फुल जस्तै दिदी, ओए ओए शिशिर, तेरो फुल जस्तै दिदी यहीँ खाँदा खिच्न मेरो
ओहो फुल जस्ती, त्यही सुकेको फुल जस्ती, ए अझ ओइलाको फुल के
माछा
ए यता हेर्न
त्यस्ती, ए अझ फुल जस्ती दिदी रे, ओइलाकी फुल।
रुख तेरो मैले जाने रुख
हट न मामा, ल जामिन छिसी रे।
कति क्यामेरा
मामा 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 केटीहरूलाई I love you भनिदेऊ ल, I love you भनिदेऊ केटीहरूलाई।
घामहरू आएर होला नि।
के यही त हो नि भनिरहेको सोह्र।
भिडियो ल भिडियो
ब्याउने छ ल त बस
किन हो र मलाई ल्याएको फेरि अनि छोडो छोडो ओइ
देखा होला नि।
या पतार रे
आयो नि फुल।
बहिनी आइकी, यसलाई फेरि सधैँ आएपछि घुमाइदिन पर्छ। अस्ति सपिङ गरेर लिएर आइदिएँ, केरा नि चोर्न गइयो, केरा चोर्न गइयो नि,
मैले दिएको केरा चोरेको भन्छस्?
तर हामी चोरेको होइन, मागेर खाएको है साथीभाइहरूले त्यो केरा चाहिँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ ल?
गोलाघाट भेट्न साथीहरूलाई।
किन? कसलाई भेट्न? को साथीहरू?
को साथी भन्ने?
अस्तिको साथीहरू होइन, सँगै पढेको साथीहरू फेरि आज पनि भेट्दैछौँ है।
अस्तिको साथीहरू
अब केटाहरू गोलाघाट आएर बसिसक्यो होला है, सायद बसिसक्यो होला नि।
सायद।
अब हामी सिधै त्यहीँ गइन्छ अनि भेटिन्छ है। आज फेरि छुट्टै क्रस फायरमा गइन्छ होला। गोलाघाट पनि आइपुग्यौँ है। खै तिनीहरू एकजना मात्र आएर रहेछ, राजन मात्र आएर रहेछ उता स्कुटीमा। फेरि पनि Welcome छ यो त है।
सब ठिक छ। Welcome new vlog है।
केटो फेरि जाँदैसक्यो। अब हामी सायद होइन अब भेट हुने भनेको कहिले हो कहिले, त्यही भएर चाहिँ हामी दिनदिनै भेटेको भेटैछौँ कि होइन त साथी। अनि आज के हो त नि, पुरै जेन्टलमेन भएर पुरै टिका लाएर सोझो मान्छे।
टिका आज ह्याप्पी नागपञ्चमी होइन।
ए आज नागपञ्चमी साँच्ची हो यार, सही भनिस्।
आज नागपञ्चमी बिहान पूजा गरेको थिएँ होइन, त्यही भएर टिका सिका बिहान लागेको, अहिलेसम्म मेटेको छैन।
एकदम संस्कारी छोरो हो है, जाँड रक्सी यताउता केही छुन्न केटोले, एकदम सोझो
केही खान्न म। खतरा भ्यू देखिएको छ यार।
भगवान्को टिका लगाएको छैन अन्त
अनि
सोझो हो के, संस्कारी। व्रत बसेको रे आज।
व्रत त बसेको छैन भो
के बार हो र? मङ्गलबारको होइन, नागपञ्चमी
आज मङ्गलबारको नागपञ्चमीको व्रत।
आज नागपञ्चमी।
नाग हो त, नाग सुदेशलाई
कसलाई हो फोन गर्न लाग्यो? ओहो राम्रा खाना यिनीहरू त, तिमीहरू त यति राम्रा त होइनौ।
बाँदर उडेको के त्यो बाघ त खतरा आउँदो रहेछ।
सर र हाम्रो नारायणी है त।
गोलाघाट भ्यू,
सिरीमा सिरी।
भुँडीफोर गडुर।
ल गोलाघाटमा चाहिँ पुरै है, गोलाघाट वरपर पाइने चराहरू, यो सब चराहरू चाहिँ यहाँ पाइन्छ है गोलाघाटमा।
7 बजेपछि आउँछु भनेको थियो।
अनि उता पनि छ।
अनि ए यो के हो यो?
यो त के हो यार,
प्रकोप जोखिम तथा के हो सामाजिक स्रोत नक्सा, नक्सा हो कि
सामाजिक स्रोत नक्सा। यो नक्सा रहेछ कि यो हाम्रो यो के भन्छ गोलाघाटको वरिपरिको दोभानको नक्सा, यो म्याप।
ए हो यो चाहिँ सर्लकै नक्सा है। अनि यता चाहिँ भारतीय नरेम खप्टे कछुवा, यो नि पाइन्छ यहाँ।
यो पाइँदो रहेछ त नि।
बुवा पुरै लाइटिङ बलिरह है यो त।
कता लाइट आउँदो रहेछ।
अनि यहाँ फेरि के के को सुविधा छ भन्दाखेरि जङ्गल सफारीको नि सुविधा छ होइन, पुरै जङ्गल सफारी, ऱ्याफ्टिङ पनि, अनि होटेल लजहरू, भ्यू हेर्नको लागि पुरै के हात्ती पनि चढ्न सकिन्छ है साँच्ची यहाँ त पुरै हो नि फेरि।
अनि त्यसपछि ऱ्याफ्टिङ, होटेल, लज, तपाईँको भ्यू हेर्नको लागि, हात्ती चढ्नको लागि सबै छ। हजुर।
पुरै छ नि।
लेफ्ट एन्ड राइट सर लगाएर।
सरर आउनु, म घुमाइदिइहाल्छु नि होइन। तिमी र म आएर, तिमी यता बस म यता बसौँला, यो हात यता हुन्छ है। सर के छ मायालु भन्दै सर अगाडिको भ्यू हेर्दै बस्ने ठुलो रहर छ माया।
कहाँ हो र? ल छिटो आइज, हामी यहाँ। ए ल
हामी यहाँ आइसक्यौँ, भित्र आइसक्यौँ भने त हामीलाई उहाँ ए तिमीहरू कहाँ हो, हामी आएर आधा घन्टा भइसक्यो कुरेको भनेका मान्छेहरूले हामी आएको त कोही नै, ए राजन मात्र थियो एक्लो। हाँसो चाहिँ मिठो है राजनको कसम।
म त ढिलो आउँछु भनेको थिएँ, यसै धन्न छिटो आएँ।
गेट नि बन्द हुन्छ है, रात परिसक्यो, तिनीहरू आउँदै आयो नि।
ओ गाइजहरू उता जाने क्या गाइजहरू,
आए आए गाइजहरू
म
को
भितेन्द्र।
बिचरा के अरू बिचरा के अरू
मम्मीलाई लिएर आयो नि।
ए होइन क्या हो,
उही निशा हो क्या, को आयो नि त नि।
ओए होइन।
ओहो उयो निशा आइन यार, अँ निशा आइन, निशा।
हो नि निशा होइन यो केटी पनि भिडियो खान्थ्यो त्यो भिडियो यहाँ त्यसो अर्कै होइन को हो को दिने कि होइन।
ओ my God. ए
बाहिर एकछिन बस्नुहुन्थ्यो, म फेरि बिहान भ्याउँदिनँ हस्पिटल। तिमी त ऊ होइन हो नि।
खै
अशोक हुन्छ होइन, त्यस्तो जे बोल्छ नि यार।
होइन, ए हावा त्यसै बोलिदिरहेको थिएँ, हावा कुरा गरिदिरहन।
ओके ओ जाऊ त, म जम्मै
आएको त नि तिमी? कति ढिलो आएको?
इक्जाम दिन गएको थिएँ, त्यही भएको भएर एकदम राम्रो।
अँ कस्तो भयो इक्जाम? हो नि
फर्स्ट हुन्छन् भन्थ्यो नि त मैले।
के अरे लुक्सी यार।
ए केटाकेटी
ओए जाम यार, तिनीहरू आउन्न नि यार, उतै गएर बसौँ के।
आउँछ नि यार।
बिजोग रमाइलो गरिदियो यार, केटाहरू आउँदै आएन, किन हो कि यस्तो ढिलो गर्ने यार। हुन त नेपालमा सबै ढिलै हुन्छन् थाहा मलाई।
नमस्ते इक्को भाइलाई।
उमे भलकलाई सब्सक्राइब गरिदियो होला।
अहिले हामी चाहिँ जाँदैछौँ, फेरि लोकेसन चेन्ज भइसक्यो है, किनकि साथीहरूले उतैतिर बोलायो के, अब गेट पनि बन्द हुन्छ नि त, रात पनि परिसक्यो गाइज। अनि हामी चाहिँ हेलो
इक्को भाइ
हेलो
आएर कसम के ढाट्ने यार, म त धेरै माथि आए जस्तो फिल भइरह। आमामामा पुरै हुस्सी लाएर खतरा भएछ कि हेर्न। ओए ओए जाडो भयो कि नै त, त्यहाँ त सिरक चाहिन्छ यार, आफै हिँड्छ त यार, के हो। ओए यो स्टाइलको बन्द गर त, यहाँ त यो स्कुटी त आफै हिँड्छ के।
खतरा भ्यू, खतरा के है,
झर्न झ झर्न।
आउँदै के बाटो?
आमामामामा पुरै के हुडुसी हुसी हो कि के भन्छ अरे हो त्यो लाखा के, पुरै जाडो महिनामा हुन्छ नि यस्तो जाडो भयो कसम केटा नि।
ए ज्याकेट देऊ रे, ज्याकेट देऊ, जाडो
ओए कसम
गोलाघाटमा यस्तो जाडो
आमामामा
होइन, चिसो त यत्तिकै हुन्छ,
कसम मलाई अहिले कहाँ गयो जस्तो फिल भइरहेको छ भन्दाखेरि इलाम गयो जस्तो, दार्जिलिङ गयो जस्तो फिल भइरहेको के। तर यो गोलाघाट हो है, नझुक्किनु होला, एकदम बबाल चिसो न्यानो भइरह है, मजा आयो नि।
खतरा बब्बाल चाहिँ नारायणी छेउमा आएपछि यत्तिको
जाडो भयो। हेलो यार, कति आनन्द चिल।
जाडो भयो कि नै?
जाडो बस्यो नि आम्मामा।
मजा रहेछ छिटो
जाडो भयो?
यहाँ त पुरै
जानु
सिर्जा अनि मुस्ताङ गयो जस्तो भयो?
मुस्ताङ गयो जस्तो भयो, मुस्ताङ गयो जस्तो।
राम राम मुस्ताङ गयो जस्तै भयो के। के भयो जाडो भयो? यो कामी कि हेर्नु न, ए कामी ए
कसम मलाई त जाडो भयो, काँडा चाहिँ उरेन है, काँडा चाहिँ उरेन, म जाडो खान सक्दिनँ नि।
Hidden treasure of Chitwan है।
अरू को को कामे ह, कामे ह।
मैले लु लु
सिलाएर केही देखेन कि बाटो पनि।
हो कि क्या हो?
अझै उहाँनिर त्यो टावरमा चढ्यो भने त झन् के हो देखिन्छ। होइन, त्यतातिर खासै हुँदैन, यहाँ चाहिँ
सकिन्छ, किन नसक्ने र, कसले नसक्ने र?
आँखा नदेख्ला फेरि हिउँ परे जस्तो भएर आँखा यार।
देखिन्छ, सब बार छ कि पुरै।
आइसकेको
तैँले त सक्छस् नि।
म त सक्छु यस्तो यस्तो गर्दै जाने हो बादल
ल ठिक छ।
ए
पछ्याउँदै।
बुवा
बा,
घरबाट
क्या हो भनौँ न यार। ओ welcome छ, हेलो भन्दै।
जाउँ जाउँ, यो बाटो जाउँ।
कोरै हुँदै जाऊँ ल। यताबाट चिसो छ नि होइन, खत्रै चिसो।
फेरि फर्काउनु।
ल ल अब चाहिँ हामी कहाँ जाने भनेर मेसै पाएन के रामा राम। अब चाहिँ घरतिर जाने सिधै। आमा
अघि पनि आएको थियो यार।
मस्त रहेछ यार यहाँ त।
ल भन नि त पानीपुरी।
ओहो, यहीँसम्म जाडो भयो आज। के विधि जाडो आमा? आमामा है, कहाँ जस्तो फिल भइरह, मुस्ताङ गए जस्तो भयो है जाडो।
मजाले।
ओइ, ओ के छ साथी, ठिक छ नि? जाडो कतिको भयो?
जाडो एकदम भइरहेको।
लास्टै भयो। यहाँ त जकेट लाएर आउनु पर्ने।
निमोनिया आउँदैन।
निमोनिया।
तिमीहरू कहाँ कहाँ हो? भयो भयो, अर्को पानी त निकाल्ने हो नि।
ओहो, केटाहरूले पनि पानीपुरी खाँदो रहेछन् है।
पानी खानुपर्छ।
ओहो, बिग फ्यान, म त नदेखेको अँध्यारोमा, के भएर?
धेरै गोरो भएर।
परिसक्यो यार, घर खाना पकाउन छ अब गएर बिजोग पारिदियो यार केटाहरूले त।
केटीहरू।
है, रात परिसक्यो।
बस्न मन नलाग्यो मलाई एक त गाउँतिर।
ल ल ल, छुट्यौँ, ल ल छुट्यौँ।
हल्ला गरेर गाउँतिर आएर
होइन यार, कस्तो हो र, आफ्नो काम हुन्न घर आउने फेरि खाउला।
केही भन्दै पनि।
ओए छिटो काम न।
Guys, subscribe to my vlog है।
ल जाउँ। ल है गाइजहरू, बाई बाई। ल अब चाहिँ निस्किन लाग्यो है। के कस्तो लाग्छ भिडियोहरू, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि टाटा बाई बाई है त।
Good night.
Good night.
Good night यार।